नमस्ते। आज यो ब्लगमा तपाईहरु समक्ष बडो द्रवित भएर म उपस्थित भएको छु। हिजो बाहिरबाट लगभग 10 बजे राति आइपुगेर पनि हिजोको परिस्थितिमा एउटा आफ्ना धारणाहरू यहाँहरू समक्ष राखौँ भनेर मैले यत्न गरेँ, तर हिजो यस्तो परिस्थिति निर्माण भयो कि मलाई बोल्ने हिम्मत पनि भएन र बोल्न सक्ने स्थिति पनि रहेन। आज पनि त्यो निरन्तर छ र आज जुन प्रकारका घटनाहरू घटिरहेका छन् र हिजो जुन प्रकारको घटना घट्यो, यसले हरेक नेपाली नागरिकलाई द्रवित तुल्याएको छ। यो अब राजनैतिक मात्रै मुद्दा रहेन, यो मानवीयता विरुद्धको अपराधको मुद्दा पनि भयो हिजो जुन घटना घट्यो। र यो हरेक नेपालीको मात्र होइन, अन्तर्राष्ट्रिय रूपमा भावनात्मक मुद्दा पनि रह्यो। यसले नैतिकताको आधारमा हिजै प्रधानमन्त्रीदेखि लिएर प्रधानमन्त्री नभए पनि नेपाली कङ्ग्रेस पार्टीले आफूलाई सरकारबाट अलग गर्छ भन्ने मैले अपेक्षा लिएको थिएँ र सार्वजनिक रूपमा कसैलाई व्यक्तिगत रूपमा भनेर भेटेर अनुरोध गरे होइन। म काठमाडौँमा पनि थिइनँ, सार्वजनिक रूपमा त्यसै किसिमको मैले अनुरोध पनि गरेको थिएँ, तर त्यो भएन र त्यसको दुष्परिणाम लगभग लगभग अब नेपाली कङ्ग्रेस पार्टीले पनि नेकपा एमाले पनि भोग्ने स्थिति छ। यो परिस्थिति दमित भएर चाहिँ यही सत्ता निरन्तर भए अगाडि बढे पनि इतिहासले यो दुष्परिणाम र यो दर्दनाक यो घटना र यो जुन बच्चाहरूमाथि जस्तो प्रकारको गोली प्रहार गरेर जस्तो अवस्थामा ती बच्चाहरूलाई मारियो, त्यस घटनाप्रति इतिहासले कहिले क्षमा दिने छैन। र स्थिति परिवर्तन भयो भने मलाई लाग्छ कानुनले पनि सम्बन्धित पात्रहरूलाई क्षमा दिने छैन। म अहिले त्यहाँ ज्यान गुमाएका होनहार नेपालका बच्चाहरूप्रति हार्दिक श्रद्धाञ्जली, परिवारजनमा समवेदना र जुन मुद्दाहरू त्यहाँ उठाइएका थिए, खास गरिकन प्रजातान्त्रिक अधिकार र वाक स्वतन्त्रता, अहिलेको वाक र प्रकाशन स्वतन्त्रता नै सञ्जालले बढी ओगटेको छ। त्यसको स्वतन्त्रता नै वाक र प्रकाशन स्वतन्त्रताको पहिलो प्लेटफर्म हो। त्यस पछाडि पूर्ण एकबद्धता पनि म जनाउँछु र मैले जनाइआएको पनि छु सार्वजनिक रूपमा। अब यो परिवर्तन यही पोलिटिकल सिस्टम अन्तर्गत पनि युवाहरूले चाहेको परिवर्तन अगाडि बढ्न सक्थ्यो। दुर्भाग्यवश त्यो हुन सकेन। अब परिस्थिति निकै अगाडि बढिसकेको म देख्छु र लामो समयदेखि 4-5 वर्षदेखि नै आर्थिक अवस्थामा जुन नीतिहरू र विधिहरू निर्माण भइरहेका थिए, यहाँ आर्थिक क्रियाकलापमा संलग्न मानिसहरूले जुन दुःख भोगिराख्नु परेको थियो, त्यसले अपेक्षित राजस्व निर्माण भइरहेको थिएन, राज्यसँग रोजगारीको अवसर निर्माण भइरहेको थिएन र भ्रष्टाचार यो कस्तो भने राज्यले निर्माण गरेर अब राज्य कोषमा पैसा नभएपछि राज्यले ठुला परियोजनाहरू निर्माण गर्न नसक्ने, गरिहाले पनि कर्जाबाट लिएर गर्नुपर्ने, त्यसकारण राज्यको कर्जा बढ्दै जाने अवस्था र त्योभन्दा पनि बाहिर गएर सेवाग्राहीबाट जहाँ पनि नागरिकता पासपोर्टदेखि लिएर सामान्य एउटा कम्पनी दर्ता गर्नेदेखि लिएर कर बुझाउने प्रक्रियासम्म पनि जस्तो प्रकारका भ्रष्टाचारहरू अगाडि बढे, त्यसले व्यापक रूपमा जनविकर्षण थियो र यही कारणले यही भावभूमिमा एउटा असंगठित विद्रोहको आधार तयार भएको थियो। नेतृत्वलाई म प्रणालीमा छोटो समय प्रणालीमा रहँदा पनि, यद्यपि म त्यतिखेर सङ्क्रमणकालीन अथवा सरकार लगभग अन्तरिम भइसकेको थियो, किनभने निर्वाचन घोषणा भइसकेपछि म सरकारको प्रणालीमा रहेँ छोटो समयका लागि। त्यहाँ रहँदा पनि र बाहिर हुँदा पनि बारम्बार आर्थिक रूपले मुलुकलाई अग्रगतिमा लानलाई नीति र विधिको हामीहरूले निर्माण गरेनौँ र यथास्थितिमा रह्यो भने कुनै पनि बेला असंगठित विद्रोह हुनेछ र त्यसले आजसम्म भएका धेरै नेतृत्वहरूलाई बढारेर लाने सम्भावना छ भनेर नेतृत्वलाई पनि भने सार्वजनिक रूपमा मेरा इन्टरभ्यूहरूमा, मेरा ब्लगहरूमा आइरहेको विषय हो। आज लगभग त्यही असंगठित विद्रोहको एउटा अध्यायमा हामीहरू छौँ र यो अध्याय यति धेरै पीडादायी होला भन्ने मेरो अपेक्षा थिएन, तर त्यो अपेक्षाभन्दा निकै नै पीडादायी आजसम्म भइसकेका छ र अरू धनजनको क्षति भएर अरू पीडादायी हुने अवस्था देखिरहेको छु मैले। अब कदाचित यसले अब प्रहरीको हातबाट पनि स्थिति बाहिर गएको जस्तो देखिन्छ, किन प्रहरीले नियन्त्रण गर्ने अवस्था आज देखिएन आजको सहरको वातावरण हेर्दाखेरि। अब सेना अगाडि आएर वर्तमान सत्ताकै निरन्तरताका लागि व्यवस्था, यो शान्ति सुरक्षाको व्यवस्थापन गर्ने अथवा अग्रसरता लिने, अथवा अब यो सरकारभन्दा बाहिर अब अन्तरिम सरकार गठन गर्ने अथवा प्रणाली परिवर्तनको परिस्थिति, त्यस पछाडिको स्थितिलाई अन्तरिम रूपमा एउटा सरकार लिएर आउनका लागि सेनाको क्रियाशीलता अगाडि बढ्ने, यी दुईटा यक्ष प्रश्नहरू सेनामाथि पनि तेर्सिएका छन् र नेपालको इतिहासमा यहाँभन्दा अगाडि नगरेको नयाँ चाहिँ परिस्थिति र नयाँ निर्णय गर्न सेनालाई पनि एक किसिमको दबाब वातावरणले निर्माण गरिरहेको देखिन्छ। अब यसका विकल्पहरू के हुन सक्छन्? पहिलो विकल्प प्रणाली यथावत रहने गरी अब सेनाको सक्रियता त दुवै ठाउँ अनिवार्य जस्तो देखिन्छ दुईटै विकल्पहरूमा। पहिलो विकल्प अहिलेको प्रणाली यथावत रहने र जनताबाट निर्वाचित सार्वभौम संसदलाई यथावत राखेर प्रधानमन्त्रीको विकल्प खोज्ने र त्यसमा जसप्रति भयङ्कर ठुलो आक्रोश छ, अहिले आक्रोश मान्नुहोस् नमान्नुहोस्, प्रधानमन्त्री ओलीजी, नेपाली कङ्ग्रेसका अध्यक्ष तथा संसदीय दलका नेता शेरबहादुर देउवाजी र माओवादीका अध्यक्ष प्रचण्डजीप्रति व्यापक जनगुनासो र जनआक्रोश देखिन्छ। त्यसलाई मध्यनजर गर्दै उहाँहरूले यहाँभन्दा अगाडि नै अवकाश लिने अवस्थामा आफूलाई पुर्याउनु भएको भए ग्रेसफुल एक्जिटको अवस्था आउँथ्यो। अब यो जुन दबाब अहिले यो असंगठित विद्रोहको दबाब छ, त्यो दबाबमा उहाँहरू बहिर्गमित हुनुभयो भने ग्रेसफुल एक्जिट चाहिँ नै हुँदैन। अब ग्रेसफुल एक्जिटको अध्यायबाट चाहिँ अगाडि बढिरहेको छ। तर आफ्ना राजनैतिक दलहरू नेपाली जनताको बृहत्तर हित र राष्ट्रको बृहत्तर हितका लागि अहिले प्रधानमन्त्रीजीले राजीनामा दिएर नेपाली कङ्ग्रेसको सभापतिले पनि राजीनामा दिनुभयो भने एउटा परिस्थिति निर्माण हुन्छ। नेपाली कङ्ग्रेसको संसदीय दलले कङ्ग्रेसको संसदीय दलको नेताको विकल्प खोज्छ, संसदले प्रधानमन्त्रीको विकल्प खोज्छ र परिस्थिति अलिकति अगाडि बढ्छ। त्यसमा पनि अब केही शर्तहरू अवश्य हुन्छन्। अहिलेको जुन एउटा जस्तो प्रकारको हिंसा हत्या भयो जनताका कलिला बच्चाहरूमाथि, त्यसको लागि न्यायिक आयोग गठन गरेर सम्बन्धित अधिकारीहरूलाई दण्डित गर्ने त पहिलो शर्त हुन्छ नै। यो फेरि के भने म्युजिकल चेयरमा सारे जस्तो होइन, यो एकदम त्यो सम्बन्धित व्यक्तिहरूलाई कानुनले तोकेको हदैसम्मको चाहिँ मतलब सजाय हुने गरी चाहिँ त्यो एउटा त्यो शर्तका साथ नै आउनुपर्छ नयाँ सरकार। अब दोस्रो विकल्प यदि त्यो हुन सकेन भने दोस्रो विकल्प चाहिँ नागरिक सरकार अथवा सर्वदलीय सरकार हुनेछ। त सर्वदलीयतामाथि पनि मुख्य दलहरूमाथिको जुन घनघोर विकर्षण छ अहिले, त्यो विकर्षणलाई शिथिल हुनका लागि, त्यो आक्रोशलाई शिथिल हुनको लागि एउटा समय पर्खनुपर्ने स्थिति छ। त्यो कारणले पनि फेरि प्रजातन्त्र भनेको दलहरूभन्दा बाहिर गरेर प्रजातान्त्रिक पद्धतिको कल्पना गर्न सकिँदैन। त्यसकारण दलहरू त अनिवार्य शर्त हुन्, ठिक छ, यी दलहरू नसही नयाँ दलहरू आउलान् र नागरिक सरकारको परिस्थिति निर्माण भयो भने नागरिक जीवनका अब अगुवाहरू, अब रिटायर न्यायाधीशहरू होलान्, रिटायर जनरलहरू होलान् अथवा स्वतन्त्र व्यक्तिहरू होलान्, त्यस्ता व्यक्तिहरूको एउटा मन्त्री परिषद गठन गरेर नयाँ परिवेश अनुसार संविधान सुझाव आयोग गठन गरेर संविधान सुझाव आयोगले दिएका एउटा संविधान निर्माण गरेर दिएर निर्वाचन गराइसकेपछि तत्पश्चात आउने संसदले त्यो संविधानलाई अनुमोदन गरेर अगाडि लाने स्थिति पनि अर्को निकास हुन सक्छ। यो दुईटा भन्दा तेस्रो निकास चाहिँ मैले देखिरहेका छैन। तेस्रो निकास भनेको कि पूर्णतया मार्शल ल हो, कम्तीमा त्यसको अपेक्षा सेनाको सक्रियताको अपेक्षा गरे पनि पूर्णतया मार्शल लको अपेक्षा म गर्न सक्दिनँ र त्यसको म विपक्षमा छु। नागरिक अधिकार भनेको अत्यन्त महत्त्वपूर्ण विषय हो र यसमा कुनै हालतमा कम्प्रोमाइज गर्न सकिँदैन। दोस्रो चाहिँ अब होइन भने त अराजकताको अध्याय हुन सक्छ। हामीले त्यो अराजकताको अध्याय अहिले पनि अब दुईटा सरकार भएर अराजकताको अध्याय यमनले भोगिरहेको छ, अफगानिस्तानले अराजकताको अध्याय भोग्यो, त्यो स्थिति हुन सक्छ। अब यति भन्दै गर्दा दुईटा मैले विकल्पहरू भने, त्यो विकल्प भएन भने अराजकताको अध्याय अथवा मार्शल लको विकल्पमा जानु पर्यो भने त्यो अत्यन्तै पेनफुल हुन्छ र देश त्यसले चाहिँ धेरै अप्ठ्यारो परिस्थितिमा भोलि चाहिँ जान सक्छ। र अझ अन्तर्राष्ट्रिय जुन अहिले राजनीति चलिरहेको छ कि राजनीतिक भूगोलको तीव्रतर परिवर्तनको प्रसवको अध्यायमा त्यो स्थितिमा यसरी राज्य कमजोर हुँदै जानु र अराजकताको अध्यायमा प्रवेश गर्नु भनेको झनै ठुलो चाहिँ एउटा जोखिम हो राष्ट्रका लागि र हामी नागरिकका लागि। अब यसलाई चाहिँ म अब अहिले पनि जुन परिस्थिति देखिरहेको छु, अब चाहिँ सत्तासित इफ र बटको कुरा छैन है। घुसपेट भयो यहाँ चाहिँ, अब मैले अमुक कुरा गरेको हुनाले अन्तर्राष्ट्रिय शक्तिहरूले मलाई चाहिँ विस्थापन गर्नलाई यसरी प्लान गरे, यी सारा कुराले कुनै प्रकारको एक्सक्युज हुनेवाला छैन। अब चाहिँ राष्ट्रवादको जुन परम्परागत शैलीले आफूलाई सबलीकरण गर्छु भन्ने अध्यायबाट नेपालको राजनीति अगाडि बढिसक्यो भन्ने मलाई लाग्छ। अब म चाहिँ दोस्रो पक्षमा जाँदैछु। यो स्थिति आखिर निर्माण किन भयो? यसका मूलत दुईटा कारणहरू छन्। एउटा आर्थिक कारण, जसको बारेमा मैले अघि भने, उदारीकरण गरेर अरू एभिन्यूहरू खोलेर जनतालाई रोजगारको अवस्था निर्माण गर्न सक्ने, उत्पादकत्व बढाउने अनि राजस्व बढाउने अध्यायतिर हामीहरू गएनौँ। समाजवाद को खाका अन्तर्गत नियन्त्रणात्मक अर्थव्यवस्थालाई अगाडि बढाउँदाखेरि भ्रष्टाचार पनि बढेर गयो, व्यथिति बढेर गयो, सरकारसित राजस्व भएन, समाजवादले नै कल्पना गरेको चाहिँ सुरक्षा पनि दिन सकिएन र सामाजिक सुरक्षा पनि दिन सकिएन, राज्य गरिब हुँदै गयो र निजी क्षेत्रलाई जे जे कुरा छोडिएको थियो त्यसमा पनि नियन्त्रण हुँदै गयो र निश्चित व्यक्ति अथवा घरानाहरूको व्यापारिक चाखको लागि राज्य संयन्त्र र नीति संयन्त्र पूर्ण नियन्त्रण भएर त्यसप्रति समर्पित हुँदै गयो। यसले गर्दाखेरि अपेक्षितकृत आर्थिक क्रियाकलाप भएन, जसले राजस्वकोमा पनि सकारात्मक स्थिति निर्माण भएन, इम्प्लोइमेन्टमा पनि निर्माण भएन, पलायन यथावत रह्यो। यो एउटा कारण थियो र यसलाई सुधार्न नसक्दाखेरि आउँछ आउँदा असंगठित विद्रोह त आउने नै वाला थियो, अहिले आयो। यो त के जनसङ्ख्या कम भएको हुनाले अलिकति ढिलो आयो, अर्को कारणले आयो र साना चाहिँ मतलब पलायन हुने उमेरै नपुगेका बच्चाहरू यसमा संलग्न हुनुपर्ने परिस्थिति निर्माण भयो। दोस्रो हो परराष्ट्र सम्बन्ध।
नेपालको भू राजनैतिक अवस्थिति र नेपाल एउटा अन्तर्राष्ट्रिय प्रजातान्त्रिक कित्ताको राष्ट्र भएको हुनाले नेपालले जसरी एउटा आफ्नो अन्तर्राष्ट्रिय स्तरको सबभन्दा ठुलो शक्तिको रूपमा इजरायलसँग सम्बन्ध विस्थापित व्यवस्थापन गर्नु पर्थ्यो, अमेरिका र पश्चिम युरोपसित सम्बन्ध व्यवस्थापन गर्नु पर्थ्यो, भारतसँग सम्बन्ध व्यवस्थापन गर्नु पर्थ्यो, त्योभन्दा बाहिर गएर हामी उत्तर कोरियापन्थी, चीनप्रतिको अगाध समर्पण र इरान र हमासको जहिले पनि समर्थन, त्यो अध्यायमा जब हामीहरू प्रवेश गर्यौँ, दुर्भाग्यवश नेपाली कङ्ग्रेसले चाहिँ परराष्ट्र मन्त्रालयको नेतृत्व गर्दाखेरि पनि त्यो अध्यायमा जब हामीहरू प्रवेश गर्यौँ भने त्यसले गर्दा ती हाम्रा मित्र शक्तिहरूबाट आउने अपेक्षाकृत समर्थन हामीहरूलाई आएन, सहयोग आएन। त्यसको दुष्परिणाम आज हामीले त्यो मतलब त्यसको दुष्परिणाम स्वरूप असंगठित विद्रोहको वातावरण निर्माण भयो र आज असंगठित विद्रोहको एउटा हामी क्लाइमेक्समा छौँ, बडो पीडादायक क्लाइमेक्समा छौँ। आशा एवं विश्वास छ पुरानो पिँढीको नेतृत्वले यी कुराहरू मनन गर्नेछ र मेरो त अब यो अहिलेको जुन परिवर्तनको प्रसव छ, यो पीडादायी प्रसव छ, त्यसप्रति मेरो चाहिँ एकदमै ठुलो सहानुभूति र समर्थन पनि छ र अहिलेसम्मको परिस्थितिलाई हृदयङ्गम गरेर पुरानो नेतृत्वले आफू अहिले पनि समय घस्किसकेको छैन, आफू विस्थापित भएर नयाँ परिस्थितिको लागि मार्ग प्रशस्ति गर्नका लागि अनुरोध पनि छ। आज यो बडो पेनफुल परिस्थितिमा यो ब्लग यहाँहरू समक्ष ल्याएँ। अब धन्यवाद।